संविधानले नीति तथा कार्यक्रम र बजेट बनाउन तीन तहकै सरकारलाई अधिकार दिएको छ, तर तीन तहकै सरकारका योजनामा दोहोरोपना देखिएको छ। तीन तहका सरकारबीच समन्वय गर्ने ऐन नबनेको कारण पनि केन्द्रका बजेटमा रहेका योजना र कार्यक्रमलाई प्रदेश र स्थानीय तहले हुबहु राखेर बजेट छुट्याएका छन्।
पोखरालाई स्मार्ट सिटी बनाउने घोषणा केन्द्र सरकारले के गरेको थियो, गण्डकी प्रदेशले पनि हुबहु त्यही दोहोर्यायो। त्यस्तै केन्द्रकै सहरी विकास मन्त्रालय पोखरामा 3000 व्यक्ति अटाउने सम्मेलन केन्द्र निर्माणको तयारीमा छ। उता प्रदेश सरकारले पोखरामै अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र बनाउन भन्दै यो वर्ष 10 लाख रुपियाँ छुट्याएको छ। भूमि बैङ्क स्थापना गरी भूमिको वैज्ञानिक वर्गीकरण गर्ने प्रदेश एक सरकारको योजना केन्द्र सरकारको योजनासँग हुबहु मिल्छ। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। केन्द्र, प्रदेश र स्थानीय सरकारका धेरै योजनामा दोहोरोपन मात्र होइन, तेह्रोपन नै देखिन्छ। यसको असर भने योजना कार्यान्वयनमा परेको छ। यही कारण गत वर्ष बुटवल स्थित ऐतिहासिक जितगढी किल्ला संरक्षणका लागि केन्द्र र प्रदेशले छुट्याएको बजेट नै फ्रिज भयो। यस योजनाका लागि केन्द्र र प्रदेशका अलावा बुटवल उपमहानगरपालिकाले समेत गरी 8 करोड रुपियाँ छुट्याएका थिए। नेताहरूले आफ्नो प्रभाव बढाउन बजेट छुट्याउने होड देखाउने तर समन्वय नगर्ने कारण दोहोरोपन देखिएको हो।
अब सङ्घीय अर्थ मन्त्रालयले पनि त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हो। अब त्यो ध्यान दिन सकिरहेको छैन। हिजो केन्द्रीकृत शासन प्रणालीमा यसभन्दा अगाडिको चाहिँ योजना आयोगमा अब जुन जुन कुरा चाहिँ त्यो सानातिना कुरा क्या अब सांसदहरूले भनेर कहीँबाट चाहिँ भनेर परेका कार्यक्रमहरू चाहिँ त्यो हटाउन पनि सकेका छैन, धेरै पैसा छुट्याउनु पनि सकेका छैन।
योजनामा दोहोरोपन नहोस् भनेर केन्द्र, प्रदेश र स्थानीय तहले पालैपालो बजेट ल्याउने व्यवस्था छ। तर एक अर्का तहबीच समन्वयको संस्कृति त छैन नै, यस सम्बन्धी आवश्यक कानुन निर्माणमा तदारुकता देखिएको छैन। त्यसैले बजेट सबैले छुट्याउने तर ती आयोजनाको स्वामित्वमा झगडा गर्ने प्रवृत्ति देखिन्छ।
एउटै योजना तिनटै सरकारले बजेट छुट्याउँदा कार्यान्वयनलाई अप्ठ्यारो हुन्छ। त्यो गर्नुहुने चिजै होइन। खास गरी सङ्घले, प्रदेशले र स्थानीय तहले योजना तर्जुमा गर्दा उनीहरूको आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र रहेर गर्नुपर्ने हुन्छ। माथिबाट पनि साना योजना पनि छनौट गर्ने, प्रदेशले त्यही गर्ने गर्दा डुप्लिकेसन भएको र यो गर्दा एउटै योजनामा तिनटै तहको रकम पर्ने अवस्था आयो भने कार्यान्वयनमा पक्कै पनि गाह्रो हुन्छ र यो कार्यान्वयनमा गाह्रो हुँदासाथ तिनवटा रकम पर्दा पनि आयोजना कार्यान्वयन चाहिँ नहुन सक्छ।
दोहोरोपनको समस्या हटाउन एक त प्रदेशले केन्द्र र स्थानीय तहले प्रदेशको बजेट राम्रोसँग अध्ययन गर्नुपर्छ, अर्को केन्द्रले पनि समन्वयकारी भूमिका खेल्नुपर्छ। साथै तीन तहका सरकारबीच समन्वय गर्ने कानुन बनाउन पनि ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि पोखराबाट इन्द्र पौडेल र क्यामेरामा राजेन्द्र महर्जनका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।